जब तपाईँ क्षमा मागेर प्रार्थना गर्नुहुनेछ तब तपाईँको प्रार्थना चाहिँ सुन्ने हुनेछ प्रिय। अनि तपाईँले जे कुरामा प्रार्थना गरेर माग्नुहुन्छ त्यो कुरा चाहिँ मैले पाइसकेँ भनेर निश्चित हुनुहोस्। आमेन। के तपाईँ कतिजना निश्चित हुनुहुन्छ? हात उठाउनु त कतिजना हुनुहुँदो रहेछ? तपाईँ जे कुरामा चाहिँ प्रार्थना गरेर माग्नुहुन्छ त्यो कुरामा चाहिँ तपाईँ निश्चित हुनुपर्दछ। यदि तपाईँलाई शङ्का छ, हो मैले पाउँछु कि पाउँदिनँ, हो मलाई प्रभुले दिनुहुन्छ कि दिनुहुन्न, भाइ तपाईँ त्यो कुरामा जानुभयो भने चाहिँ पाउनुहुने छैन। तर तपाईँ निश्चित हुनु पर्यो, मलाई चाहिँ परमेश्वरले दिइसक्नुभयो भनेर। आमेन। तपाईँलाई मैले वचन सँगसँगै एकजनाको उदाहरण दिन्छु। मैले कतिजनालाई याद होला, मैले पहिला पनि भनेको थिएँ एकचोटि। एकजना झापामा चाहिँ एकजना भाइ थियो अरे, अनि ऊ चाहिँ सुसमाचार प्रचारक। अनि उसले चाहिँ प्रभुले उसलाई बाइक उसले धेरै पहिलादेखि मागेको थियो अरे। अनि उसलाई परमेश्वरले त्यो बाइक दिनुभयो अरे है। सपनामा प्रार्थना गर्दाखेरि दिइसक्नुभयो, उसलाई निश्चित भयो मैले पाइसकेँ, तर व्यवहारमा थिएन है। अनि उसले के भनेछ भने मैले बाइक पाइसकेँ पाइसकेँ भनेर एकअर्का साथीहरूलाई सुनाएछ अरे है। अनि सुनाउँदाखेरि चाहिँ सबैले के भने, ए यो पागल भयो, बौलायो, यसको बाइक एउटा साइकल त छैन, कहाँबाट बाइक होस्, कस्तो नमिठो कुरा है। तर त्यसले भित्री आत्मिक कुरा अरूले बुझ्दैनन् प्रिय। आज तपाईँले पनि भन्नुहुन्छ मलाई प्रभुले घर दिइसक्नुभयो, मेरो घर बनिसक्यो भन्नुहुन्छ, तर तपाईँको छिमेकी तपाईँकै श्रीमानले पनि के भन्छ, यो मेरो बुढी बाउलाई छ के को घर पाउँछ, भाडामा बसेकी छ, घर पाइसक्यो भन्छ। कस्तो नमिठो कुरा प्रिय। तर परमेश्वरले आज दिइसक्नु भएको हामीले निश्चित हुनुपर्दछ। अनि त्यो व्यक्तिले त्यसरी भनेछ अरे, अनि सबैले ऊ चाहिँ बौलायो बौलायो भनेछ अरे। अनि त्यही पछि उसले गाउँ गाउँमा हल्ला गर्दै गर्दै मैले बाइक पाएँ भनेर गएछ अरे। अनि पछाडि एकजना मान्छे चाहिँ उसलाई खोज्दै खोज्दै आएछ अरे, फलाना मान्छे घर कुन हो कुन हो भनेर। त्यही दिनको कुरा हो यो। अनि किन खोज्नुभएको तपाईँले? होइन, त्यो भाइलाई बाइक दिनको लागि चाहिँ म आएको। आमेन। किनभने परमेश्वरले त्यो व्यक्ति चाहिँ आज पठाउनु भयो, त्यो पागल भएन नि प्रिय। आज तपाईँले जे कुरा माग्नुहुन्छ त्यो कुरा तपाईँको मुखबाट घोषणा गर्नुहोस्, तर व्यवहारमा प्रभुले दिनुहुन्छ। आमेन। जब हामी चाहिँ एउटा शङ्का गर्छौँ अनि पापको भावना राख्छौँ, लोभको भावना राख्छौँ भने चाहिँ हामीले पाउँदैनौँ। जब हामीले शङ्का गर्दैनौँ तब हामी चाहिँ अनि अगाडि के भन्छ अरे बढ्छौँ, तब हामीले चाहिँ पाइसकेको हामीले घोषणा गर्दछौँ। वचनमा त्यही भनेको छ, तिमीहरूले कानले नसुनेको, आँखाले नदेखेको आशिष चाहिँ म तिमीलाई के गर्नेछु, दिनेछु। फेरि आउनुहोस्, फेरि हामी अगाडि पदमा जानेछौँ। म यसरी नै एपिसी 6:18लाई म हेर्नेछु। एपिसी 6:18 तपाईँहरूले निकाल्नुहोस्। अनि यो पद चाहिँ हाम्रो पछाडिबाट एपिसी 6:18 पद हाम्रो ज्ञानी भाइले पढ्नु त। एपिसी 6:18 पदलाई हाम्रो ज्ञानी भाइले पढ्नुहुनेछ। 6:18 पद 6 वर्ष 18 हामी हेर्नेछौँ।
सारा प्रार्थना र निवेदन साथ सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर।
अलिक ठुलो स्वरले।
त्यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरी।
आमेन। हामी परमेश्वरको वचन पढ्दा प्रार्थना गर्दा चाहिँ ठुलो स्वर निकाल्नुहोस्, किनकि भित्रबाट आन्द्रा फुलुन्जेलसम्म तपाईँले भन्न सक्नुहुनेछ। यहाँ भनेको छ, सारा प्रार्थना र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर। आमेन। सारा समय। अघि मैले भने तपाईँले प्रार्थना गर्दा चाहिँ यहाँ मुखबाट मात्रै अन्य जातिहरू जस्तो बरबराउनु भयो भने चाहिँ सुन्ने हुँदैन प्रिय। आज तपाईँले र मैले प्रार्थना गर्दा चाहिँ भित्री हृदयबाट।
चाहिँ हामी प्रार्थना गरौँ प्रिय, अनि परमेश्वरले सुन्नुहुनेछ। आमेन। तपाईँ यता ध्यान दिनुहोस्, पछि डिस्कस गर्नु होला ल। अनि यसरी नै हामीले चाहिँ सारा आत्मा पवित्र आत्माबाट प्रार्थना गर्नुपर्दछ। अघि नै मैले भनिहालेँ, फेरि म तपाईँहरूलाई अर्को उदाहरण पनि दिनेछु। जब हामी घरमा बस्छौँ अनि हामी धेरै प्रार्थनामा हामीले समय बितायौँ भने चाहिँ हामी कुन बाटो हिँड्दैछौँ, मेरो बुढो कुन बाटो हिँड्दैछ, मेरो छोराछोरी कुन बाटो हिँड्दैछ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ प्रिय। कसैले ढाँट्नु पर्दैन, कसैले लुकाउनु पर्दैन प्रिय। पवित्र आत्माबाट त्यो कुराहरू देखिनेछ। पवित्र आत्माले देखाउनुहुनेछ मेरो बुढो चाहिँ आज कुन ठाउँमा बसेको छ, कस्तो व्यक्तिसँग सङ्गत गर्दैछ। त्यो चाहिँ गर्नुको लागि तपाईँले र मैले चाहिँ के गर्नुपर्छ? प्रार्थना गर्नुपर्दछ। केमा प्रार्थना गर्नु पर्यो? पवित्र आत्मामा प्रिय। पवित्र आत्मामा जब हामीले प्रार्थना गर्छौँ तब चाहिँ यस्तो कुराहरू हामीलाई थाहा हुन्छ, मेरो श्रीमान कुन बाटो हिँड्दैछ, मेरो बुढी चाहिँ आज कस्तो अवस्थामा बसेकी छ कोठामा, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँलाई परमेश्वरले देखाउनुहुनेछ प्रिय। यदि तपाईँले पवित्र आत्माको शक्तिमा प्रार्थना गर्नुभएको छ भने हामी फेरि तल्लो पदमा जानेछौँ, तल हामी झर्नेछौँ। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। मैले अघि भनिहालेँ, जब तपाईँले प्रार्थना गर्नुहुन्छ सतर्क भएर सबै सन्तहरूको लागि, सबै साथीभाइको लागि, सबै आफन्तको लागि प्रार्थना गर्नुभयो भने चाहिँ परमेश्वरले तपाईँलाई भन्नुहुनेछ प्रिय। परमेश्वरले तपाईँलाई देखाउनुहुनेछ, किनभने परमेश्वर चाहिँ आज तपाईँ र मेरो लागि एकदमै शक्तिशाली हुनुभएको छ। आमेन। शक्तिशाली परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई धेरै खण्डबाट ल्याएको छु। अब एउटा खण्डमा हामी गएपछि मैले प्रार्थना चाहिँ कसरी गर्ने त भनेर म भन्नेछु। दोस्रो तिमोथी 4:4-5 हामी हेर्नेछौँ। पहिलो तिमोथी रहेछ है, पहिलो तिमोथी 4:4 र 5।
दोस्रो
के दोस्रो तिमोथी 1 तिमोथी 4:5 र कति 7 भन्नु।
ल हाम्रो त हाम्रो त एकछिन खोइ सन्नी निकालिदिनु।
निकाल्नुभयो?
ए यो सन्नीले चलाउनु नि के गरेर
यता दिदीबहिनीबाट पाउनु भएको पढिदिनु ल। पहिलो तिमोथी 4:4 र 5,
4:4 र 5।
4 र 5 है।
परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवादसाथ ग्रहण गरे कुनैको पनि इन्कार गर्नुपर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाको चोखो तुल्याइन्छ।
गरेको। आमेन। साँच्चै यहाँ भनिएको छ, परमेश्वरले सिर्जिनु भएको हरेक कुरा असल छ, धन्यवाद साथ के गर, ग्रहण योग्य गर है। कति राम्रो कुरा। जब हामी चाहिँ प्रार्थनामा अनि हामी बस्छौँ अनि सबै कुरा चाहिँ हामी असल तरिकाले हामीले लिनुपर्दछ प्रियो, खराब तरिकाले होइन, हामी असल तरिकाले अगाडि बढ्नु पर्दछ।
चेन्ज गर्नु उहाँले बिचमा।
किनभने तपाईँ र मेरो लागि चाहिँ प्रभुले दिनुभएको छ। अनि धन्यवाद साथ ग्रहण गर्ने। आज म तपाईँहरूलाई उदाहरण दिन्छु, हाम्रोमा धेरै ड्राइभरहरू हुनुहुन्छ। तपाईँले जुन काम चाहिँ पाउनुभएको छ प्रिय, त्यो काममा तपाईँले धन्यवाद साथ ग्रहण योग्य गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई फेरि ठुलो काम दिनुहुनेछ। आमेन। जब तपाईँले त्यो सानो काममा चाहिँ गनगन गर्नुहुन्छ, मैले सानो ट्याक्सी चलाउँछु, हट अरूले कत्रो डिब्बा चलाउँछन् हेर भनेर लोभ गर्नुहुन्छ भने चाहिँ त्यो सानो ट्याक्सीमा प्रभुले आशिष दिनुहुन्न, किनकि तपाईँको लोभको कारणले गर्दाखेरि। जब तपाईँले त्यो सानो काम, सानो ट्याक्सी दिएमा चाहिँ प्रभु तपाईँलाई म एकदमै धन्यवाद दिन्छु, किनभने तपाईँले मलाई यो दिनुभयो भनेर ग्रहण योग्य ठान्नुभयो भने चाहिँ भोलि तपाईँलाई त्यही सानो ट्याक्सीबाट चाहिँ प्रभुले ठुलो महाजन बनाउनुहुनेछ।
आमेन। किनकि तपाईँको प्रार्थना हुनु पर्यो। फेरि मुखले मात्रै धन्यवाद, पछाडिबाट तँलाई यो ट्याक्सीबाट मलाई खान पुगेन भनेर दारा टिप्नु भयो भने चाहिँ हुँदैन। किनकि भित्री हृदयबाट ग्रहण योग्य हुनुपर्दछ प्रिय। भित्री हृदयबाट उहाँलाई स्वीकार्नु पर्यो। अनि यहाँ भनेको छ, ग्रहण गर, कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाको चोखो तुल्याइन्छ। कति राम्रो वचन हेर्नु त, परमेश्वरको प्रार्थना अनि उहाँको वचनमा चाहिँ हामी चोखो तुलाइएको कुराहरू यो रहेछ। चोखो भएर हामी जिउनु पर्ने रहेछ प्रिय हो। चोखो भएर हामी तपाईँ र म चाहिँ अगाडि बढ्नु पर्ने रहेछ। अनि परमेश्वरले हामीलाई दिनुहुने रहेछ। जब हामी आउँछौँ, हामीले केही पनि पाउँदैनौँ। हामी चर्चमा आउँछौँ, हलेलुया भन्छौँ, स्तुति गर्छौँ, आराधना गर्छौँ, तर हामीले केही पनि पाएका हुँदैनौँ प्रिय हो। चर्च यदि तपाईँले चर्चभित्र बस्दाखेरि चाहिँ आज म चाहिँ रित्तै जाने छैन भनेर तपाईँले निश्चित हुनु पर्यो। आमेन। जब तपाईँ निश्चित हुनुहुन्छ अनि तपाईँको हृदयमा सुरुदेखि नै परमेश्वरले तपाईँलाई काम गर्नुहुनेछ। अब म तपाईँहरूलाई बुँदागत रूपमा जानेछु, तपाईँहरूलाई म पोइन्ट दिएर भन्नेछु। सुरुमा मैले ल्याएको छु अर्पितको प्रार्थना है, यसलाई समर्पणको प्रार्थना पनि भनिन्छ। अनि यो चाहिँ मर्कुस 14:33 पदमा छ। तपाईँहरू मर्कुस 14:33 पदलाई हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ अर्पितको र समर्पणको भनेको एउटै हो। अनि प्रार्थना, अनि हामीले यो प्रार्थना चाहिँ कसरी गर्ने त भनेर मर्कुस 14:33 पद तपाईँहरू पल्टाउनुहोस्, त्यहाँ पढ्नु कसैले भेट्नुभयो भने। अनि हामी फेरि
तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। 14:33 भने होइन?
14:33। आमेन। साँच्चै त्यहाँनिर भनिएको छ मर्कुस अनि पत्रुस अनि यूहन्ना है। तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। आमेन। अनि यहाँ भनेको छ पत्रुस, याकुब र यूहन्नाको साथमा चाहिँ परमेश्वरले अनि उहाँलाई लैजानुभयो। अनि परमेश्वर चाहिँ अब हताश हुनुभयो होला नि त त्यो बेला, होइन? अनि पत्रुस अनि याकुब यूहन्नाले चाहिँ अघि नै हामीले अगाडि पदमा गऱ्यौँ, निरन्तर प्रार्थना गरिरह है। अनि तिनीहरूले प्रार्थना गरेर नबसेका थिए होला। अनि परमेश्वर चाहिँ धिक्कार है, कस्तो व्याकुल हुनुभयो हेत्तेरिका भनेर परमेश्वर चाहिँ निराश हुनुभएको कुराहरू छ। अनि परमेश्वरले त्यो बेला अनि पत्रुस अनि याकुब अनि यूहन्नालाई भन्नुहुन्छ, तिमीहरू चाहिँ प्रार्थनामा लागिरह, प्रार्थना गरिरह, पछि नहट भनेर अनि परमेश्वरले त्यहाँ भन्नुभएको छ। अनि हामीले चाहिँ यो समर्पणको प्रार्थना भनेको चाहिँ परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई उहाँलाई उचाल्ने, अनि उहाँलाई हामीले चाहिँ आज तपाईँले र मैले चाहिँ परमेश्वरमा समर्पित भएर निरन्तर प्रार्थना गरिरहने। अनि म दुईमा जानेछु, स्तुति प्रशंसाको प्रार्थना। स्तुति प्रशंसाको प्रार्थना दुईमा हामी हेर्नेछौँ, स्तुति प्रशंसाको प्रार्थना। अनि यहाँ चाहिँ प्रेरित 13को, प्रेरितको पुस्तक हामी 13:2 हेर्नेछौँ। प्रेरितमा हामी जानेछौँ।
भेट्नुभयो? दाजुभाइ तर्फबाट पढिदिनु त एकचोटि।
म भनिदिउँ भने यो सम्झिँदा के के पनि।
प्रेरित 13:2 हामी हेर्नेछौँ।
तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र शाऊललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। आमेन।
आमेन। साँच्चै यहाँनिर भनिएको छ है, पवित्र आत्माबाट स्तुति आराधना हामीले गर्नुपर्दछ अनि आराधना गरिरहँ पवित्र आत्माबाट है। अनि आज तपाईँले र मैले चाहिँ पवित्र आत्माबाट अनि आराधना गर्नुपर्दछ। बाहिरी हृदयबाट होइन प्रियो, भित्री हृदयबाट उहाँलाई आराधना चढाउनु पर्दछ। जब हामी स्तुति आराधनाको बेला हामी चाहिँ तपाईँ र म चाहिँ जब हात उचालेर आराधना गर्दछौँ अनि हामी चाहिँ भित्री हृदयबाट आराधना गर्दछौँ, त्यो बेला चाहिँ तपाईँले र मैले चाहिँ प्रभुको आवाज सुन्नेछौँ। परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ कि हुनुहुन्न हामी निश्चित हुनेछौँ। जब हामी चाहिँ अनि स्तुति आराधनाको बेला एक अर्कामा कुरा गर्छौँ, एक अर्कामा हेर्छौँ भने चाहिँ त्यो बेला चाहिँ तपाईँ र मैले चाहिँ प्रार्थना गरेको चाहिँ अघि फर्स्ट पदमा भने जस्तै अन्य जातिहरू जस्तो बरबराएको मात्रै हुनेछ प्रिय, अन्य जातिहरू जस्तो स्तुति आराधना चढाएको हुनेछ। तर पवित्र आत्माबाट भित्री हृदयबाट हामीले आराधना गर्नुपर्दछ। अनि यहाँ भनेको छ बारनाबास र दाउदलाई, हामी बारनाबास र उहाँको चेला दाउदलाई हामी हेर्नेछौँ, उनीहरूले कसरी आराधना गरेका थिए त, कुन हृदयले आराधना गरेको थिए त, अनि त्यो कुरालाई हामी लिनेछौँ प्रिय। अनि हामी चाहिँ भित्री हृदयबाट उहाँलाई आराधना गर्नुपर्दछ, भित्री हृदयबाट परमेश्वरलाई महिमा दिनुपर्दछ। अनि यहाँ भनेको छ 3मा म जानेछु, अन्य भाषाको प्रार्थना, अन्य भाषाको प्रार्थना है। आज हामी कतिचोटि परमेश्वरलाई भन्छौँ, प्रभु येशू मलाई पवित्र आत्माको शक्ति अनि अन्य भाषा दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। तर तपाईँले र मैले चाहिँ अन्य भाषा दिनुहोस् भनेर प्रार्थना गर्छौँ भने निरन्तर हामीले गरिरहनु पर्दछ, निरन्तर हामी चाहिँ गइरहनु पर्दछ। हामी पहिलो कोरिन्थीको पुस्तकलाई हामी हेर्नेछौँ, 14:2 हामी अन्य भाषाको लागि कसरी प्रार्थना गर्ने त भनेर त्यहाँ भनिएको छ। पहिलो कोरिन्थी 14:2 हामी एकचोटि हेर्नेछौँ।
पढ्ने हो।
पढिदिनु त तपाईँहरूले।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैनन्। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ।
आमेन। यहाँ भनेको छ, जब तपाईँले र मैले चाहिँ प्रार्थना गर्दछौँ, परमेश्वरलाई भन्दछौँ, प्रभु मलाई चाहिँ अन्य भाषा दिनुहोस्, पवित्र आत्मा दिनुहोस् भनेर प्रार्थना गर्छौँ भने चाहिँ अनि माग्छौँ भने चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ प्रिय। अनि जब तपाईँले र मैले अन्य भाषा परमेश्वरसँग माग्यौँ तर पाएनौँ, तर हामी थाक्यौँ भने चाहिँ फेरि हुँदैन। हामी निरन्तर रूपले त्यो कुराको लागि प्रार्थना गर्नु पर्यो। अनि परमेश्वरले चाहिँ तपाईँलाई र मलाई चाहिँ प्रार्थनामा लानुहुनेछ। अनि तपाईँले र मैले यदि अन्य भाषामा प्रार्थना गर्यौँ भने चाहिँ त्यो चाहिँ मानिसहरूसँग बोलेको होइन, तर स्वर्गदूतसँग बोलेको हुनेछ। अनि त्यो कुरा चाहिँ कसैले पनि बुझ्ने छैनन्, त्यो कुरा चाहिँ कसैलाई पनि थाहा हुने छैन कि तपाईँ के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर प्रिय। अनि आज तपाईँले र मैले यदि मागेको छौँ भने चाहिँ हामी निरन्तर रूपले मागौँ, परमेश्वरले आज तपाईँलाई र मलाई दिनुहुनेछ। मैले अघि नै भने, चर्च आउने हामी जाने मात्रै नगरौँ, किनकि पवित्र आत्माबाट हामी भरियौँ, पवित्र आत्माबाट हामी तृप्त हौँ। किनभने आज तपाईँले र मैले चाहिँ, मैले अघि नै भने, बन्दुक बोक्नु पर्दैन।